दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरकारमा जाने सम्भावना कतिको छ त्यसबारेमा विशेष जानकारी दिनेछौँ। सभामुख देवराज घिमिरेले आज बस्ने संसद बैठकबाट रवि लामिछानेको सांसद पद फुकुवा गर्लान् त, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। आज संसद बैठकमा प्रतिपक्षी दलहरूले संसद चल्न नदिने अडान राखेका छन् र संसद बैठक आज दिउँसो 11 बजेबाट सुचारू हुने भएको छ। साथै अछाम घटनाबारे पनि ठूलो रहस्य बाहिरिएको छ, यसबारेमा विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सरकार ढल्ने सङ्केत देखिएको छ। सुमना श्रेष्ठदेखि सविता गौतम समेतले ओलीको आलोचना गर्न सुरु गरेका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारमा फर्किने तयारी स्वरूप काङ्ग्रेसका नेताहरूसँग भेटेको कुरा पनि बाहिर आएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आकस्मिक बैठक बोलाएका छन्। मन्त्रीमा गएकाहरूका नेताहरूका लागि आकस्मिक बैठक बोलाएको खबर आएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदी अधिवेशनको पहिलो बैठकमा शुक्रबार पछिल्लो समय निकै चर्चामा रहेको म त ढले ढले गीतको सन्दर्भ निकाले। बजारमा एउटा गीत ढले ढले भन्ने मुख ढले ढले भन्ने खुब प्रचारमा छ। उनले भने प्राय राजनीतिक नेताहरूले त्यस्तै गाएको सुन्छु। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगत 5 महिनादेखि सरकार ढल्दैछ भन्दै आएको सन्दर्भमा ओलीले उक्त कटाक्ष गरेका हुन्। आजै ढल्यो भरे ढल्यो भनिदिन्छ, ढल्यो ढल्यो ढल्यो, यो गीत मनोरञ्जनका लागि मात्रै उत्सवमा सुहाउला, राजनीतिक मञ्चमा त्यति सुहाउँदैन ओलीको भनाइ थियो। 84सम्म सरकार टसमस गर्नेवाला छैन। दिनरात यस्ता हल्ला गरेर 3 वर्ष बिताउनु जनता र देशका लागि घातक हुन्छ, ओलीले संसद बैठकमा भनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले केही दिन यता सरकार चाँडै नै ढल्ने बताउँदै आएका छन्। हामीले केही नगरे पनि यो सरकार ढल्छ, हामी हिँड्दा हिँड्दै ढल्छ, कसैले केही गर्नै पर्दैन। यही साता उनले तेह्रथुममा पनि उक्त कुरा दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी सभामुख देवराज घिमिरेले संसदमा आइपुगेको विधेयकलाई कानुन बनाएर 60 दिनभित्र दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको ताकिता त्यति महत्त्वपूर्ण नरहेको बताएका छन्। शनिबार विराटनगर स्थित बिग होटलमा पत्रकारसँग बोल्दै उनले त्यो मुख्य कुरा नभएको बताएका हुन्। यो दिन तोक्ने कुनै प्राविधिक कुरा होइन, धेरै लिङ्गरिङ भएर नजाओस् भन्नेका लागि नियमित नियमावलीले बाँध्ने अवस्था त्यस्तो अवस्था गर्ने कुरा एउटा हो। घिमिरेले भने मुख्य कुरा दायित्व पूरा गर्ने अथवा जिम्मेवारीलाई पूरा गर्ने हो। शुक्रबार संसदको हिउँदी अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 60 दिनभित्र संसदले कानुन दिनै पर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। तर सभामुख देवराज घिमिरेले मुख्य कुरा त्यो नभए काम भएको बताएका छन्। अहिले कानुनी रूपमा यसको व्यवस्था गरौँ अथवा नियमावलीमा त्यति दिनमा बाँधौँ भनेर आएको छ, जुन कुरा हिजो प्रधानमन्त्रीले पनि राख्नुभयो। उनले भने तर मुख्य कुरा त्यो होइन। घिमिरेले थपे जसरी जरुरी पर्यो त्यो भने गर्न सकिन्छ, तत्काल कुनै पनि रोकावट हुँदैन। दर्शक महानुभाव, त्यसैगरी रवि लामिछाने यतिखेर 5वटा सहकारी ठगीको मुद्दा खेपिरहेका छन्, तर उनले निकै सहुलियतपूर्ण बाटोबाट मुद्दाको प्रतिवाद गर्न पाइरहेका छन्। अदालतमा फुर्सदिलो तरिकाले उपस्थित हुन पाएका छन्। दिनभर बयान दिए साँझ श्रीमतीसँग सँगै घर गएर बस्न पाएका छन्। हात हल्लाउँदै समर्थनको अभिवादन पनि खाइरहेका छन्। उनका पक्षमा पार्टीका 21 सांसदले नपुगेर तेस्रो ठूलो दलका नेता प्रचण्ड नै तैनात छन्। यतिले नपुगेर उनका कार्यकर्ताहरू सडकमा तमासा गरिरहेका छन्। रवि फौजदारी मुद्दाका अभियुक्त हुन्। उनी मुख्य अभियुक्तकै हाराहारीमा राखेर अदालतले धरोटी तोकिरहेको छ। जनताको 16 अर्ब रुपियाँ खाएर भएका जीवी राईसँग मिलिमतो गरेको कुरा खुला रूपमै देखिएको छ। अनि तिनी रवि आफ्ना समर्थक सडकमा उतारेर पीडितको घाउमा नुनचुक दलिरहेका छन्, जबकि उनी जस्ता अरू कैयौँ अभियुक्त वर्षौंदेखि जेलमा थुनिएका छन्। जेलमा भएकाहरू पीडितको पैसा कसरी फर्काउने भनेर अनेक उपाय लगाइरहेका छन्, तर रविको प्रयास त त्यतातिर देखिएको छैन। उनी त आफूमाथिको आरोप इन्कार मात्रै गरिरहेका छन्। सहकारी पीडितको पैसा खान पाउनु पनि उनी अधिकार जस्तो दावी गरिरहेका छन्। बरु आफूमाथि अनुसन्धान भएमा भएकोमा अन्याय भएको भन्दै बताउँदै आएका छन्। रविका समर्थकहरू पीडितका पक्षमा वकालत गर्ने कानुन व्यवसायीमाथि जाइरहेका छन्। अदालत परिसरमै ती अराजक समर्थकको हरकत हेर्ने हो भने परिस्थिति अझै मुठभेडयुक्त हुन सक्ने देखिँदैछ। जसरी रविका समर्थकहरू सडकमा अराजकता प्रदर्शन गरिरहेका छन् र रविले खुलेरै यस्ता अराजकताको आह्वान र संरक्षण गरिरहेका छन्, त्यसैगरी एक देशभरका सहकारी पीडित सडकमा आए के होला? अहिले विभिन्न अड्डा अदालत धाइरहेका पीडितहरू भोलि रविको पार्टी केन्द्रीय कार्यालयमा नै धरना दिन पुगे के होला? रविका नेता कार्यकर्ता जहाँ भेटियो त्यहीँ ठोक्न आए भने के होला? अहिले त्यसैका लागि पृष्ठभूमि तयार भइरहेको छ। जस्तो कि लालीगुराँस सहकारीमा 2066 देखि बचत गरिरहेका पीडितहरू अहिले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको बुद्धनगर स्थित कार्यालय धाइरहेका छन्। त्यस्तै रवि लामिछानेको पार्टी कार्यालय पनि धाउन सक्ने सम्भावना देखिएको छ। समितिले सहकारी सञ्चालकको सम्पत्ति खोजतलास गर्दा 90% सञ्चालकहरूले रवि जस्तै तेस्रो व्यक्ति खडा गरी उनीहरूका नाममा घर, जग्गा, सुख सुविधा तथा अन्य अचल अचल सम्पत्ति खरिद गरेको देखिएको छ। 95% सहकारीले बिना धितो ऋण प्रवाह गरेको देखिएको छ। केही सहकारीले ठूलो रकमको तमसुस बनाएको समेत फेला परेको छ। दर्शक महानुभाव, त्यसगरी 4 महिनाको विश्रामपछि शुक्रबारबाट संघीय संसद बैठक सुरु भएको छ। हिउँदे अधिवेशनको पहिलो दिन सत्ता पक्ष र प्रतिपक्ष बीच चर्काचर्की सवाल जवाब भयो। त्यस अघिको प्रसङ्ग उल्लेख गरौँ। सहकारी ठगीमा 3 जिल्लाका अदालतबाट धरोटी तिरेर तारेकमा रहेका रासोपा सभापति लामिछाने निलम्बित सांसद हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा सहकारी मात्र होइन, सम्पत्ति शुद्धिकरण मुद्दा पनि चलेपछि उनको सांसद पद निलम्बनमा परेको थियो। कास्की जिल्ला अदालतले उनलाई निर्दोष भइसकेको छैन, मुद्दा विचार दिन्छ, तर रवि भने हिउँदे अधिवेशन सुरु हुनु अघि शुक्रबार बिहानै सिंहदरबार सभामुख देवराज घिमिरेलाई भेट्न पुगे र सांसद पदबाट आफूलाई गरिएको निलम्बन फुकुवा गरिदिन माग गरे। उनले आफ्नो सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै सभामुखलाई निवेदन दिएको समेत बताइएको छ। सभामुख देवराज घिमिरेले भने आफूले पूर्वाग्रहमा सांसद पदबाट निलम्बन नगरेको भन्दै छलफल गर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले कास्की जिल्ला अदालत कार्यालयको जानकारी पत्रका आधारमा गत पुस 8 गते लामिछानेलाई सांसद पदबाट निलम्बन गर्ने निर्णय गरेका थिए। सभामुखको निर्णय अनुसार संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना टाँस गरेको थियो। पत्रको सुरुमा रविले सभामुखले निलम्बनबारे सार्वजनिक गरेको सूचनाको सन्दर्भ उठाएका छन्। त्यसपछि कास्की लगायत 3वटा जिल्ला अदालतले आफूलाई धरोटीमा छाड्ने गरी दिएका आदेशको विवरण समावेश गरेका छन्, जुन तर्क असङ्गत होइन। रासोपाले शुक्रबार नै अर्को केटाकेटीपन देखायो। हिउँदे अधिवेशनको पहिलो दिनको बैठक नै रासोपाले बहिष्कार गर्यो। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन खोजे लगत्तै रासोपाका सांसदहरूले आकस्मिक समयमा बोल्न समय मागे, तर सभामुख देवराज घिमिरेले संसदलाई सिधै कार्यसूचीमा अगाडि बढाउन प्रयासमा लागे। दुवै प्रयास प्रतिनिधि सभामा आधा घण्टा भन्दा बढी समय चलायो, जहाँ सभामुख देवराज घिमिरे र रासोपाका सांसदहरू मुखामुख भएका थिए। सभामुख देवराज घिमिरेले आफूहरूको कुरा नसुनेको भन्दै रासोपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको थियो। रासोपाका उपनेता विराज भक्त श्रेष्ठले आफूहरूलाई दोस्रो दर्जाका सांसद ठानिएको बताए, तर 15 मिनेटपछि भने रासोपाका सांसदहरू बैठकमा लुसुक्क फर्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गरिरहेका बेला रासोपाले बैठक छाडेर हिँडेको थियो। संसद बैठक बहिष्कार गरेर फेरि फर्कने प्रचलन रासोपाले सुरु गरेको हो, जसको टिक्का टिप्पणी समेत हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एम्बुलेन्स चालकहरूको समस्या समाधानका लागि सडक र सदन दुवै ठाउँबाट आवाज उठाउने आश्वासन दिएका छन्। चितवनमा आयोजित संयुक्त एम्बुलेन्स चालक संघ नेपालको सातौं वार्षिक उत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउने आश्वासन दिएका हुन्। प्रचण्डले संघले राखेका माग कार्यान्वयनका लागि आफू तयार भएको बताएका छन्। एम्बुलेन्स चालकहरूका समस्या समाधानका लागि म प्रतिबद्ध छु। यसमा सडक र सदन दुवै ठाउँबाट सरकारको ध्यान केन्द्रित गर्न मेरो भूमिका रहनेछ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेपाली जनतामा राजनीतिक चेतना बढ्दै गएको उल्लेख गर्दै अब हरेक क्षेत्रमा देखिएको बिचौलियाको प्रभाव रोक्न सबै वर्ग एकताबद्ध हुन आवश्यक रहेको धारणा व्यक्त गरे। उनले पार्टी मातहतका जनवर्गीय संगठनहरूलाई बलियो बनाउने नीति अनुसार पार्टीलाई चलायमान बनाइएको बताएका छन्। कार्यक्रममा भरतपुर महानगर प्रमुख रेणु दाहाल, संघका कानुनी सल्लाहकार एकराज भण्डारी, चितवन मेडिकल कलेजका निर्देशकहरू डा दयाराम लम्साल, प्रदीप सापकोटा, नेसनल सिटी अस्पतालका सञ्चालक सरोज ढकाल लगायतले आफ्नो धारणा राखेका हुन्।